नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे 2 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ। 3 आना एकदममा बनेको 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ भने यो घरको मोडा चाहिँ यहाँहरूले पश्चिमी उत्तर मोडा पाउन सक्नुहुनेछ भने यो बाटो चाहिँ यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यदि तपाईहरु यस्तै राम्रो खालको आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने हालसालै फिनिसिङ भएको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने यदि तपाईहरु यस्तै आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर यहाँहरूले माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, पार्केटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अन्तिमसम्म यहाँहरूले भिडियो हेरेर साथ दिनुहोला। यो घरको सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो स्लाइडिङ गेट रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलको माथिल्लोपट्टि पनि यहाँहरूले फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले फ्रेम बनाएर फोटोहरू सजाउनको लागि साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले तिनतिर छोडेर निकै नै उज्यालो घर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ जाली खाबर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो यहाँहरूले पाउन सक्नुहुनेछ भने झ्यालमा पनि यहाँहरूले ग्रिलहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुम पाउन सक्नुहुनेछ भने कलरमा पनि क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेलफमा पनि यहाँहरूले ग्रिनेट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नका लागि यहाँहरूले ऱ्याक बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। तिनतिर छोडेर निकै नै उज्यालो रुमहरू यहाँहरूले पाउन सक्नुहुनेछ भने यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको धाराको सामानहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ भने बुट्टावाला टाइलहरू युज गरेर कमोडहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले केही सामानहरू स्टोर गर्न सक्नुहुनेछ। यो भर्याङमा राम्रो खालको ग्रिनाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने घरपेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि यहाँहरूले स्टिल गेट बनाएको पाउन सक्नुहुनेछ। साइडमा यहाँहरूले भित्तामा पनि यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा फ्रेमहरू बनाएर फोटोहरू सजाउनको लागि साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने रेलिङ पनि यहाँहरूले काठको रेलिङ युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खाँबो लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने ठुलो खालको झ्याल राखेर यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू राखेर बनेको पाउन सक्नुहुनेछ भने बार्तालीमा निस्किनको लागि यहाँहरूले यो ग्रिल ओपन गर्न सक्नुहुनेछ। बाहिरपट्टि बार्ताली रहेको छ भने यो एक साइडमा यहाँहरूले भित्रभरिकै एट्याच दराज पाउन सक्नुहुनेछ भने माथितिर पनि यहाँहरूले सामानहरू राख्नलाई र्याक बनेको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो रुम रहेको छ भने सबै झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले जाली खापा पनि लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने प्रत्येक रुममा यहाँहरूले क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू यहाँहरूले ब्रान्डेड राम्रो खालको युज गरेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने यो बेडरुममा यहाँहरूले दुईवटा झ्याल राखेको पाउन सक्नुहुनेछ। ग्रिलहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। सबै झ्यालहरूमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ। कलरमा चाहिँ यहाँहरूले सम्पूर्ण रुमहरूमा क्रिम कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर सस्तो खालको राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो भर्याङको साइड साइडमा चाहिँ यहाँहरूले तलदेखि माथिसम्म नै यहाँहरूले फोटोहरू सजाउनको लागि फ्रेमहरू बनाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ। यो कौसीमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राम्रो खालको जाली खाबा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो रहेको छ भने एक साइडमा यहाँहरूले भित्रभरिकै टिभी राख्ने क्याबिनेट पाउन सक्नुहुनेछ भने यहाँहरूले साइड साइडमा चाहिँ केही सामानहरू सजाउनको लागि र्याक बनेको पाउन सक्नुहुनेछ। फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा छिर्नुभन्दा अगाडि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको र्याकहरू पाउन सक्नुहुनेछ भने सामानहरू राखेर यहाँहरूले मजाले सजाउन सक्नुहुनेछ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेल्फमा यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। सामानहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली फिट गरेको पाउन सक्नुहुनेछ। फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो कुना साइडमा चाहिँ यहाँहरूले ठुलो खालको फ्रिज राख्ने र्याक बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूले मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले बाहिरपट्टि केही सामानहरू राख्नको लागि ऱ्याक दराजहरू बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले सामानहरू राख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि यहाँहरूले राम्रो खालको प्रयोग भएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले हात धुने बेसन पाउन सक्नुहुनेछ भने प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि यो कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू यस्तै राम्रो आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो जोरपाटी चोकबाट एकदमै नजिक रहेको छ भने नारायणटार चोकबाट पनि यहाँहरूले सिधा एकदमै नजिक पाउन सक्नुहुनेछ। यो माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने आउनुहोस् अब माथि छतमा हेरौँ। छतमा यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने यो छत यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले एउटा कपडाहरू धुनका लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ। छतमा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। तातो चिसोको लागि सोलर प्यानल पनि फिट गरेर दिने घरधनीले बताउनु भएको छ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ भने 3 आना एकदममा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा रहेको छ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 75 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।